शरीर रूपी दिए कर्णमा ढल्यो। माछा र कछुवा रूपी सारा सम्पूर्ण परिवार छोरा नातिले खाए, आफ्नो जीवन यतातिर गयो। अब जाने कहाँ हो मेरो सरकार, जीवन गयो खतम भयो, नरकको वास भयो। राजा प्राचीनबरी, यही कुरा तपाईँलाई मैले बताएको, मासु खान हुन्न भन्ने कथा यसैमा ल्याएको सरकार। यस्तो जीवन भएको कारणले जगत बुझाउनका लागि जीवनको व्याख्या मैले गरेको हो। अब आइन्दा तपाईँले मासु खान नहोला, खाएमा तपाईँ नरकको बास होला। जति तपाईँले गरेको पुण्य गर्नुभयो त्यो पुण्यको प्रभाव जसरी पाउनुपर्ने हो, पापको पनि त्यही प्रकारले भोग गर्नुपर्ने हुन्छ। जति शिकार खेलेर शिकारी भनेर हिँड्नुभयो तपाईँ, भोलि तपाईँलाई शिकार बनाएर उनीहरू सम्पूर्ण तपाईँले मारेका जति जनावरहरू शिकार खेल्दैछन् तपाईँमाथि, कतिलाई पैँचो बुझाउनुहुन्छ। यदि मैले भनेको वचन मान्ने हो भने आजैका मितिबाट मासु छोड्नु पर्यो। लौ त भन्दाखेरिमा हुन्छ मेरो परमात्मा, आजैका मितिबाट म मासु छोडिदिन्छु भनिकन राजा जब त्यत्रो श्री सम्पत्ति सारा त्यागेर गङ्गा सागर सवारी हुनुभयो। लौ त मासु छोड्ने भए कतिजनाले छोड्ने हो? हात उठाउँ त लौ त। छ। ल गोडा चारै बुढीले उठाए यता, गोडा पाँच सातैले उठाए यता, यता चाहिँ दाँत नभएका जस्तै उठाएका छन् धेरै जसका। ल भयो, अब दाँत छैन हो कि बुहारीले खान नदिएर हो, तिनीले उठाएका छन्। ल बसौँ बसौँ। र के गर्ने अब, छाँटकाँट गर्ने कसैले नै उठाएको छैन। यतापट्टि एउटा दानै उठेन। लौ त छ कतै? ल त्यो होइन, साँच्चीकै छोडे हो? हो, फेरि खानुहुन्न नि, दसैँमा घेरौँला परिन्छ नि पर्न त। कसो? त्यसै कारणबाट भरिसके नखानु नै राम्रो होला, नखानु राम्रो हो मासु भरिसके कुरा। खानेका लागि जब यस्तो विधि दपोट त होइन, तर मेरो विचारमा नखानु बेस होला। हात उठ्यो त यता, के को उठ्थ्यो? कति वर्ष भयो छोडे? लौ नि त लौ। त्यस कारणले गर्दाखेरिमा अब यो मासु जब नखाँदा बेस होला। हामी एउटा मानिसको रगत अर्को मानिसलाई लिनु दिनु पर्यो भने दसौँजनाको चेकअप गरेपछि मात्र एउटाको मिल्छ, नत्र मिल्दैन। हामी जब मासु खाँदाखेरिमा रगत त जब चेकअप गरेर त खाँदैन, जसको पनि पाके सुँगुर नै खाछन्, बुङ्गुर नै खाछन्, कुखुरो नै खाछन्, बाख्रो नै खाछन्, खसी नै खाछन्, के के खाछन्। अब ती सारा सम्पूर्ण गर्न मर्ने बेला भएका पनि ती पनि लुचेकै छन्। अब तिनको रोग आफूले जब भिरै भिरेन, अब त्यो तराईतिर जोतिएका राँगा र ती जब टाट भएका भैँसी ल्याउँछन् क्या ट्रकमा राखेर थानकोटबाट यता, किन ल्याएको यो भनेर कोही त ती बाटैमा मर्ने, किन ल्याएको भन्दाखेरिमा त्यही रहेछ यहाँ ल्याएर मामा बनाउने है, मामा है के आएको नि, भान्जा र भान्जीले खाने मामा होला नि के, मामा बोकेर आएका उताबाट, त्यस्तो मामा खाएर भान्जा भान्जी सप्रने खा लाउ, त्यसै नखानु, भरिसके नखानु है त। त्यसै कारणबाट तर दिलले छोड्नु, दिलले विचारले छोड्नु, घिनाएर छोड्नु, बासायो भने नछोड्नु। किन छोड्ने खै होइन र? एक ठाउँमा मासु छोडेछ अरे एउटा बुढाले परिवारले सबलाई राखेर ल मासु छोडौँ, सबैले छोड्ने भनेका छन्, हाम्रो पनि छोडौँ है, कति खाइरहने हो भन्यो, छोडौँ। अनि त्यसपछिबाट बुढालाई आफैलाई खान मन लागेको छ एक डेढ वर्षपछि, ल खाने भए खा है, बल्ल रोटी खायो अरे ओल्ला रोटी खायो अरे भन्न थाल्यो आफै। बुढी कुन न्यु पाएर ल्याउला भएर बसेको थिएँ, ल्यायो उत्तिखेर गएर पकाउन थालेको थिएँ, बुढीलाई बासा भित्र र बाहिर गर्न थाल्यो बुढो। अनि त्यसपछि बुढीलाई सुटुको गयो भान्सा र बुढीमा मलाई मासु छोडे हो, मैले चौटा छोडे हो, झोल छोडे छैन, दुई डाडु हालिदिएँ है मलाई नि भन्यो बुढाले। होइन हो र हुन्छ भन्यो, किन्नु नि नगरिकन हालिदिएँ भन्यो। अनि त्यसपछिबाट जब आखिरमा दुई डाडु झोल हालिदिएको त एउटा सानो फिर्को परेछ। ए बुढा फिर्को पऱ्यो नि त के गर्ने त, चौटो पऱ्यो नि त भन्दाखेरि झुकेर परे केही हुँदैन नगर भने खायो बुढाले। अनि आखिरमा खाइसकेपछि त खाइहाल्यो, जो जो भयो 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 छोडिदिए हालिदियो भनेर सबै कुरमुरिएर जानलाई बाँकी नराखी त्यही बुढोले खाइदिएछ। यसरी नै त्यस्तो किसिमले समस्या यो भएको रियल घटनाको वर्णन बताइरहेको छु। यस कारणले यहाँहरूलाई त्यस्तो हुन्छ भने नछोड्नुहोस्, त्यसको अर्थ नछोडे हुन्छ होइन। अब छोड्नलाई मन लाग्छ भनेदेखि गल्लीतिर गएर हेर्नुहोस्, कुखुरा र सुँगुर हामी खान्छौँ, के के खान्छ त्यसले त्यहाँ गएर हेर्नुहोस् त राम्रोसँग। अब त्यो जब सबै टिपेर हामीले खाएपछि के चाहिँ खाइयो होला हामीले?
यसैले यसबाट बडा होसियारी हुनु पर्ला महाराज, शरीरमा बाधा पर्ने काम गर्दै नगर्नु। यसै कारणले राजा प्राचीनभरि संसारलाई त्यागेर हरिभजनको लागि जङ्गलमा जानुभयो र परमात्माको प्रार्थना गरी मुक्ति हुनुभयो। हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पाने, हरि बोल हरि बोल। सुन्न चाहनुहुन्छ भन्दा प्राचीनबर्हि नाम गरेको राजा उनका 10 भाइ छोरा अब प्रचेताहरूको सम्पूर्ण जानकारीको वर्णन उनी प्राचीनबर्हि राजा गङ्गासागर कपिलदेवको आश्रममा पाल्नु भइसकेपछि उनका वंशजमा प्राप्त भएका 10 भाइ छोराको वर्णन महाराज परीक्षितलाई शुकदेवले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय। श्री
क्षमादरणीय श्रोता महानुभावहरू, श्रीमद्भागवत सप्ताहरूपी ज्ञान महायज्ञ 2060 को काठमाडौँ कोटेश्वर वडा नम्बर 35 महानगरपालिकामा सामुदायिक एक किसिमको भवन निर्माण गर्नका लागि सञ्चालित महायज्ञको लागि सहयोग गर्दै हुनुहुन्छ। महायज्ञको लागि और मनन भजन गरेर 10 प्रचेताले वार्षिकी नामरेकी कन्याको साथमा दक्ष नामरेका छोरा जन्माएर भगवत भक्तिमा चित्तवृत्ति गरी परमात्माको प्रार्थना गरी विदावादी हुनुभयो। यिनी 10 भाइका छोरा प्रचेताहरूका छोरा दक्ष नाम गरेका राजा जन्माउनुभयो। उनीहरूले भगवान शिवजीको अत्यन्त आपत परेका बेलामा बिन्ती गर्दछे, हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। हरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला। शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला।
हे शिवशङ्कर भोला, ओ शिवशङ्कर भोला, दर्शन दिन के होला बित्दै लाग्यो बेला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लायो बेला। हरे दर्शन दिन के होला बित्नै लायो बेला।
प्रभु दर्शन दिन के होला बित्दै लाग्यो बेला। महाराज परीक्षितलाई शुकदेवले बताउनु भयो, शिवजीको रुद्र गीत नाम गरेको स्तोत्र पाठ भगवान साम्ब सदा शिवजीका अनुयायी 10 प्रचेताहरूको परमगति प्रदान। लौ त महाराज, मैले यहाँहरू समक्षमा कथा बताएँ। विदुर महाराज, तपाईँ के सुन्न चाहनुहुन्छ भनेर विदुरलाई मैत्री ऋषिले हरिद्वारको कनखलको परम पवित्र पावन क्षेत्रमा यो कथाले सम्बोधन गर्नुभएको छ। राजन, म अत्यन्त खुसी छु हजुरबाट पाएको कथारूपी अमृतको प्रभावबाट आत्मज्ञान सम्बन्धीको विचारको विवेक, जीवन र जगतको अध्ययनको प्रकरण यहाँहरूले मलाई जब जीवनलाई जगतमा लगेर परिणत गराइदिई बक्सेको छ, बडा आनन्द लाग्यो र अब म यहाँबाट बिदा हुन्छु भनेर विदुर राजा त्यहाँबाट सरासरकन गङ्गा सागर मैत्री ऋषि जानुभयो। हरिद्वारमा विदुर आउनुभयो। विदुर मैत्री संवाद सम्पन्न भयो। अनि त्यसदेखि पछाडिबाट अर्को प्रकारको प्रकरण विदुर नाम गरिएको राजा यसरी पाल्नु भइसकेपछि मैत्रेय नाम गरेको ऋषिको आश्रममा र विदुर र मैत्रेयको संवाद यो मैले हजुरलाई बताएँ। भगवत भक्तिको चित्त परमात्माको प्रार्थना और चिन्तन मनन कीर्तनको वर्णन समाप्ति भएको छ सरकार। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजाका हजुरमा शुकदेव स्वामीले गम्भीर वाणीमा प्रस्तुत गरी बक्सियो।
लौ त सरकार, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर श्रीमद् भागवतको महत्त्वपूर्ण विवेकहरू र विचारहरू, ज्ञानवर्धक महिमाहरू सारा सम्पूर्ण यथार्थ जानकारी।